आदरणीय दर्शकबिन, म तपाईहरुकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार प्रस्तुत छ। 2082 सालको चैत्र महिना बडा ही पवित्र महिना। यस महिनामा रामनवमी, त्यस्तै गरी चैते दशैं पनि भनेर भन्छौँ। यस पवित्र महिनाको 1 गतेबाट देवगुरु बृहस्पति जो बक्रीबाट मार्गी हुँदैछन्, ग्रहहरूको अवस्था र ग्रह गोचरीको परिस्थिति अनुसार 12 राशिमा 6 राशि जसको भाग्य पनि चम्किँदैछ, नसोचेको काम बन्दैछ। शिक्षा, स्वास्थ्य, रोजगार, ठुला ठुला व्यक्तिहरूसँग मुलाकात हुने, सरकारी कामकाजमा तपाईको साथ सहयोग मिल्ने, मुद्दा मामला झैझगडा बहाना आदि, घडेरी, जग्गा जमिन किनमेल आदिको नयाँ व्यापार व्यवसायको सुरुवातका लागि योग पनि बन्दैछ यी 6 राशिका लागि। धेरै समय, लामो समयदेखि तपाईका धेरै पुराना कार्यहरू रोकिएका छन्, कामहरू बनेका छैनन्, मित्रहरूको साथ सहयोग छैन, घरको साथ सहयोग छैन, परिवारमा द्वन्द्व छ, पति पत्नी बीच मतभेद छ, जे सोचो त्यो ठिक उल्टो विपरीत भइरहेको छ भने चिन्ता नगर्नुहोस्। चैत्र महिना साक्षात राम श्री राम मर्यादा पुरुषोत्तम भगवानको कृपा हुँदैछ, दुर्गा भगवती पाथिभरा माताको कृपा हुँदैछ, अवश्य भाग्य पनि चम्किँदैछ। दुर्गा भगवती नवदुर्गा भगवतीको आशीर्वादले यी 6 राशि, देवगुरु बृहस्पतिको आशीर्वादले यी 6 राशिको भाग्य भने काया पलट हुँदैछ। सूर्य जस्तै तपाईँको भाग्य पनि चम्किँदैछ। कुम्भ राशिबाट मीन राशिमा सूर्यले प्रवेश गर्दैछन्, गुरुका घरमा प्रवेश गर्दैछन्। तपाईँ भाग्यशाली 6 राशिको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म भने हेरिदिनु होला। मित्रहरू, यस चैत्र 1 गते बृहस्पति मार्गी हुने, त्यस्तै देवगुरु बृहस्पति भनेका ज्ञान, धन, भाग्य, सन्तान, प्रतिष्ठा, विस्तार कारक ग्रहको रूपमा हामी देवगुरु बृहस्पतिलाई लिने गर्छौँ। जब बृहस्पति मार्गी हुने गर्छन् र यस महिना बडा ही पवित्र महिना, मर्यादा पुरुषोत्तम श्री राम भगवान रामनवमी जो यसै महिनामा पर्दैछ, त्यस्तै गरी चैत्रको चैते दशैं जसलाई भन्छौँ, नवरात्र पनि तपाईँको रहेको छ। र यस पवित्र महिनामा यी भाग्यशाली यी 6 राशिको बारेमा चर्चा गरौँ। पहिलो राशि जो राशि रहेको छ मेष राशि। मेष राशिका जातकहरूका लागि चैत्र महिना विशेष गरी भाग्य सक्रिय हुने र भाग्य स्थानमा देवगुरु बृहस्पतिको कृपा र रोकिएका कामहरू बन्ने योग बन्नेछ भने शिक्षा, विदेश सम्बन्धी अब्रोड स्टडीका लागि चैत्र महिना मेष राशिका लागि भाग्य वृद्धि योग बन्दैछ। समाजमा मान प्रतिष्ठा, इज्जत, धार्मिक प्रतिष्ठा आदि बढेर जाने, रोजगार बढेर जाने, अचानक धनको प्राप्तिको योग पनि तपाईँ मेष राशिका लागि चैत्र महिना प्राप्ति हुँदैछ भने दोस्रो भाग्यशाली राशि मिथुन राशि। मिथुन राशिका स्वामी भने बुध रहेका छन्। मिथुन राशिका लागि करियर, तपाईँ करियरमा शिक्षाको क्षेत्रमा जागिर खाने कोसिस गरिरहनु भएको छ या विवाह वैवाहिक जीवनमा अगाडि बढ्न कोसिस गरिरहनु भएको छ, तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ, कुनै न कुनै नयाँ कामको अवसर खोजिरहनु भएको छ भने करियरमा, व्यापार व्यवसायमा उन्नति प्रगति, साझेदारी पार्टनरसिपमा उन्नति प्रगति, त्यस्तै गरी ठुला व्यक्तिको सहयोग प्राप्ति हुने, आफन्त नाता गोता बन्धुवर्ग आदिबाट पनि तपाईँ मिथुन राशिका लागि सहयोग प्राप्ति हुनेछ। सरकारी प्रशासनिक क्षेत्रबाट सहयोग प्राप्ति हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू बढेर जानेछन्। कामका कारण मान प्रतिष्ठा इज्जत बढेर जानेछ तपाईँ मिथुन राशिका लागि। त्यस्तै चैत्र महिनाको भाग्यशाली अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि भाग्य, धर्म, स्थान एकदमै बलियो हुनेछ। जब भाग्य बलियो हुनेछ, धर्म बलियो हुनेछ, तपाईँको कर्म सिद्धिको योग बन्नेछ, तपाईँका कामहरू बन्नेछन्, रोकिएका कामहरू बन्नेछन्, झन्झटिला कामहरूबाट मुक्ति हुनेछ भने विदेश यात्राको नयाँ योग, विदेश क्षेत्रबाट नयाँ कामकाजका अवसरहरू, वैदेशिक यात्राको योग बन्नेछ भने तपाईँ गुरुको कृपाले भाग्य अचानक भाग्य वृद्धि भएर जानेछ। जीवनमा सकारात्मक सोच, सकारात्मक तपाईँको थट अगाडि बढ्नेछ।
तपाईको सूर्य जस्तै भाग्य पनि चम्किनेछ सिंह राशिका लागि। त्यस्तै चौथो भाग्यशाली राशि रहेको छ तुला राशि यानि कि लिब्रा। तुला राशिको स्वामी भने शुक्र रहेको छ। तपाईको व्यापार व्यवसाय उन्नति प्रगति, तपाईका नयाँ नयाँ कामका अवसरहरू, मित्रहरूको साथ सहयोग, शेयर बजार आदि क्षेत्रबाट लाभको प्राप्ति, आर्थिक लाभका सम्भावना, कानुनी विवाद, कानुनी झन्झट, मुद्दा मामलाहरू छन् भने त्यसबाट पनि तपाईलाई सक्रिय रूपमा तपाईलाई साथ सहयोग मिल्नेछ र त्यस्तै गरी नयाँ कामका अवसर मिल्नेछन्। व्यापार व्यवसायमा राम्रो प्रगति, धनको नयाँ अचानक धन प्राप्तिको योग पनि तुला राशिलाई बन्दैछ। त्यस्तै पाँचौं भाग्यशाली राशि धनु राशि सेजिटेरियस। तपाई धनु राशिका जातकका लागि ज्ञान, बुद्धि, विवेक, शिक्षा आदिको क्षेत्रबाट तपाईले सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने शिक्षा, प्रेम, सन्तान, रचनात्मक क्षेत्रबाट, लेखन शैली, कविता, निबन्ध आदि क्षेत्रबाट तपाईले विशेष भाग्य वृद्धिको योग बन्नेछ भने आर्थिक लाभ, मनोकामनाहरू पूर्ण हुनेछन्, रोकिएका काम बन्नेछन्, आकर्षक अचानक धनको प्राप्तिको योग बन्दैछ तपाई धनु राशिका लागि। त्यस्तै 6 नम्बरमा रहेको भाग्यशाली राशि रहेको छ तपाई मीन राशि। मीन राशिका लागि आत्मा बल बढेर जानेछ, तपाईका नयाँ कामका सुरुवात हुनेछ, उत्तम समय रहेको छ, धन परिवार प्रतिष्ठामा वृद्धि हुनेछ, गुरुको कृपा हुनेछ र अचानक सकारात्मक बोध, सकारात्मक सोचका साथ अगाडि बढ्नु, जीवनशैली स्थायित्वमा प्राप्ति हुने योग पनि तपाईका लागि मीन राशिका लागि बन्दैछ। चैत्र 1 गतेबाट मेष, मिथुन, सिंह, तुला, धनु, मीन यी राशिको भाग्य पनि चम्किनेछ। सफलतै सफलता, चौतर्फी भाग्य वृद्धिको योग, अचानक तपाईका सोचेका कामहरू बन्नेछन्, मान प्रतिष्ठा इज्जत बढ्नेछ, सामाजिक क्षेत्रबाट लाभको प्राप्तिको योग बन्नेछ। तपाई जे सोच्दै हुनुहुन्छ त्यो कामबाट पनि तपाई 6 राशि मेष राशिका लागि भाग्य वृद्धिको योग बन्दैछ भने मिथुन राशिका लागि जे सोच्यो त्यो सकारात्मक सोच वृद्धि हुने, भाग्य वृद्धि हुने योग बन्दैछ। त्यस्तै गरी सिंह राशिका लागि सकारात्मक विदेश यात्रा, सरकारी जागिर क्षेत्रबाट पनि तपाईले लाभ प्राप्ति गर्न सक्नुहुनेछ तपाई सिंह राशिका जातकका लागि। त्यस्तै गरी तपाईको भाग्य वृद्धि हुने अर्को राशि जो राशि रहेको छ धनु राशि। धनु राशिका लागि पनि तपाई जे सोच्दै हुनुहुन्छ त्यो काममा तपाईलाई अवश्य नै लाभ प्राप्ति हुनेछ। त्यस्तै गरी तपाईको कुनै क्षेत्रमा यदि काम रोकिएका छन्, काम बनेका छैनन्, काम बिग्रिएका छन्, मित्रहरूले धोका दिएका छन्, घर परिवारबाट काम बनेको छैन भने पनि अवश्य नै तपाई धनु राशिका लागि पनि एकदमै चकाचक यो रामनवमी तपाईको चैत्र महिना तपाई भाग्यशाली बन्दै हुनुहुन्छ। त्यस्तै पाँचौं भाग्यशाली राशि तुला राशि। तुला राशिको स्वामी शुक्र अचानक धन वृद्धिको योग, व्यापारमा लाभ, धन व्यापार व्यवसायबाट आर्थिक उन्नतिको प्रगतिको योग, तपाई जे सोच्दै हुनुहुन्छ त्यो कामबाट पनि तपाईलाई लाभ प्राप्ति हुनेछ। पारिवारिक पति पत्नीको बीच सम्बन्ध, सन्तानहरूबाट सुख शान्ति, सुखको खबर, खुसीका खबरहरू मिल्नेछन्। वैदेशिक क्षेत्रबाट पनि नयाँ पोजिटिभ एनालाइसिस, तपाईको थिङ्कहरू बढेर जाने, सोचहरू बढेर जाने, भाग्य वृद्धि हुने योग पनि तपाई तुला राशिका लागि बन्दैछ। त्यस्तै गरी अन्तिम भाग्यशाली राशि मीन राशि। मीन राशिका जातकहरूका लागि यो चैत्र महिना तपाईका लागि भाग्य वृद्धिको योग र सोचेका कामहरू बढ्ने, नयाँ इष्टमित्र साथीभाइबाट साथ सहयोग प्राप्तिको योग पनि तपाई मीन राशिका लागि चैत्र महिना बन्दैछ। आदरणीय मित्रहरू, हामीले चैत्र महिनाको भविष्य फल तपाईहरुका सानिध्य राखिसकेका छौँ। के कस्तो लाग्यो भिडियोलाई सेयर, सब्सक्राइब भन्ने धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। ज्योतिष्य संसार युट्युब च्यानललाई पनि धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन नारायण।